उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी हृदय रिमालसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
यसपालिको मनसुनमा औसतभन्दा धेरै वर्षा र बढी गर्मी हुने अनुमान, मनसुनजन्य प्रकोप बढ्न सक्ने, पूर्व तयारीसहित सावधानी अपनाउन आग्रह।
वर्षाले हुन सक्ने विषम मौसमी घटनाहरू चाहिँ देखिन सक्छ। त्यही भएर हामीले सबैजसो ठाउँमा नै पूर्व सावधानीका उपायहरू चाहिँ अपनाउनुपर्छ।
त्रिभुवन विमानस्थलको अध्यागमन प्रमुखबाट हिजो गृह मन्त्रालय तानिएका सहसचिव तीर्थ भट्टराई पक्राउ, मानव तस्करी गिरोहसँग सम्बन्ध रहेको आशंका।
नवनियुक्त गभर्नर पौडेलको काम सुरु, सरकारको वित्त नीतिलाई मौद्रिक नीतिले सहयोग गर्ने भनाई, कर्मचारीको विश्वास जित्नेदेखि सरकारसँगको समन्वय पनि चुनौती।
यस वर्षको बुकर पुरस्कार भारतीय लेखिका मुस्ताकलाई 50,000 पाउन्डको पुरस्कार अनुवादक दीपा भस्टीसँग बाँड्ने।
र पोखरामा भोलिदेखि सुरु हुने प्रधानमन्त्री कप भलिबल प्रतियोगिताको तयारी पूरा, आइपीएल क्रिकेटमा आज मुम्बई र दिल्ली खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555। विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। यस वर्षको मनसुनमा सरदरभन्दा धेरै वर्षा र बढी गर्मी हुने जल तथा मौसम विज्ञान विभागले बताएको छ। विभागले आज राष्ट्रिय मनसुन फोरम 2082 आयोजना गरी ऋतुगत मनसुन प्रणालीको प्रक्षेपण सार्वजनिक गरेको हो। विभागका अनुसार जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन अवधिमा नेपालको पूर्वी भागमा औसत, मध्य नेपालमा औसतभन्दा केही धेरै तथा पश्चिममा औसतभन्दा धेरै वर्षा हुने देखिन्छ। यस्तै अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। अनुमान सार्वजनिक गर्दै विभागकी प्रवक्ता एवं वरिष्ठ मौसमविद विभूति पोखरेलले प्री मनसुन सिजनमै औसतभन्दा धेरै वर्षा भई माटोको चिस्यान बढेकाले मनसुनको सुरुवातमा हुने वर्षाले पनि क्षति पुर्याउन सक्ने बताउनुभयो। नेपालमा सामान्यतया जेठको अन्तिममा मनसुन प्रवेश गर्दछ। यस वर्ष मनसुन भित्रने क्रम कस्तो छ भनेर साथी महेश गेवालीले जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन होमागाईलाई सोध्नु भएको छ।
मनसुन चाहिँ अहिले भारतबाट सरदरभन्दा 9 दिन अगाडि चाहिँ अगाडि बढिरहेछ होइन। त्यो चाहिँ नेपालसम्म आइपुग्न अझै केही दिन लाग्छ, तर त्यही क्रममा माथि आउँछ भन्ने नि छैन। पश्चिमी वायुले त्यसलाई केही दिन ढिलो गर्न अथवा चाँडो बनाउन सक्छ, केही चाँडो नै आउने देखिन्छ। यो वर्ष चाहिँ सरदरभन्दा बढी वर्षा हुने हाम्रो आकलन रहेको छ होइन, देशका धेरैजसो भूभागहरूमा र मध्य प्रदेशका दक्षिणी भूभागहरूमा चाहिँ सरदर वर्षा हुन्छ भन्ने हाम्रो आकलन छ।
कुन क्षेत्रमा बढी असर पर्न सक्छ?
सम्भावना हेर्दाखेरि गण्डकी प्रदेश, त्यसपछि यो लुम्बिनी प्रदेशका उत्तरी भूभागहरू, बागमती प्रदेशका दक्षिणी भूभागहरूमा होइन सरदरभन्दा बढी हुने सम्भावना बढी छ। वर्षा थोरै नै हुँदाखेरि पनि चाहिँ विषम मौसमी घटनाहरू चाहिँ बढिरहेको अवस्थामा चाहिँ जुनैसुकै ठाउँहरूमा पनि वर्षाले हुन सक्ने विषम मौसमी घटनाहरू चाहिँ देखिन सक्छ।
यो विशेष गरी बाढी, पहिरो वा यो सुक्खा जस्ता चरम मौसमी घटनाहरू चाहिँ कस्तो हुने अनुमान छ यसपालि?
ठुलो मात्रामा चाहिँ वर्षा हुने, त्यसले गर्दाखेरि चाहिँ बाढी पहिरोका घटनाहरू चाहिँ निम्ति सक्छन् होइन, यसको चाहिँ सम्भावना हुन्छ। अब सुक्खाको कुरा गर्दाखेरि चाहिँ मनसुन सिजनभित्र चाहिँ औसतभन्दा बढी पानी पर्छ भन्ने बित्तिकै हरेक दिन अथवा हरेक महिना पानी पर्छ भन्ने हुँदैन होइन। त्यसमा चाहिँ एक्टिभ फेज र ब्रेक फेज भन्छौँ हामी मनसुनको, त्यो हुन्छ। त्यही भएर चाहिँ कुनै समय पानी परेपछि कुनै निश्चित समय चाहिँ मनसुनको चाहिँ न्यूनचापीय रेखा नेपालको सरदर स्थानभन्दा चाहिँ दक्षिणतिर सर्दाखेरि चाहिँ नेपालमा पनि पानी पर्ने क्रमहरू चाहिँ रोकिन सक्छ।
मनसुन भित्रिने समय एउटै पर्ने, तर जुन बाहिरिने समय छ त्यो चाहिँ लामो हुने तथ्याङ्कले देखाएको भन्ने कुरा गर्नुभयो, यो चाहिँ के कारणले हो?
पछिल्लो 30-40 वर्षमै मनसुन चाहिँ पछाडि सर्ने देखिन्छ होइन। मनसुन चाहिँ अक्टोबरमा मात्रै सकिएको तथ्याङ्कले देखाउँछ होइन। यो कारणहरू चाहिँ अब हाम्रो सिजनल प्याटर्नहरू चाहिँ चेन्ज हुँदैछ, ऋतुअनुसार पानी पर्ने वर्षा हुने प्रक्रियाहरू चाहिँ अब परिवर्तन हुँदैछ भन्ने कुरा चाहिँ देखाउँछ। अब यसको ठ्याक्कै कारणहरू चाहिँ जलवायु परिवर्तन हो होइन भन्ने विषयमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ गर्नै पर्छ, यो हेरेर मात्रै भन्न सकिन्छ।
मनसुनले गर्दाखेरि कृषिदेखि अन्य क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्न सक्ने आकलन गर्न सकिन्छ?
नेपालमा चाहिँ 80% भन्दा बढी वर्षा मनसुन सिजनमा हुने गर्छ होइन। अझ नेपालको प्रमुख धान बाली पनि प्रमुख कृषि प्रडक्टमा पर्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो बालीको हिसाबले चाहिँ यो एकदमै राम्रो कुरा पनि हो। हामीले चाहिँ मनसुनलाई जहिले विपदसँग मात्रै जोडेर नहेरेर होइन, यसको अधिक वर्षालाई चाहिँ हामीले कसरी चाहिँ फाइदा लिन सक्छौँ भन्ने पनि हेर्नुपर्छ। कृषि क्षेत्रमा पनि यसले चाहिँ धान बालीमा चाहिँ राम्रो असर गर्न सक्छ। त्यस्तै कृषि मात्रै नभएर यो जलस्रोत क्षेत्रमा होइन, हामीले चाहिँ रिजर्भयर अथवा जलविद्युत क्षेत्रमा यी क्षेत्रहरूमा पनि यसले राम्रो प्रभाव पार्छ।
अबको योजना चाहिँ के हुनेछ?
अघिल्लो वर्ष 2081मा मनसुन हामीले सरदरभन्दा बढी हुने अपेक्षा गरेका थियौँ होइन, त्यही अनुसार नै सरदरभन्दा बढी वर्षा चाहिँ भएको छ। यस वर्ष पनि अब हामीले चाहिँ आकलन सार्वजनिक गरेका छौँ। हामीले विभागले चाहिँ आकलन सार्वजनिक गरिसकेपछि सरोकारवाला निकायहरू को को हुन् त, विपदको लागि को हो, कृषिको लागि को हो, स्वास्थ्यको लागि को हो, उहाँहरूसँग बसेर अब के गर्ने, यो आकलन चाहिँ अधिक वर्षा हुँदाखेरि चाहिँ तपाईँहरूको लागि के क्षेत्रमा असर गर्छ भन्ने खालको छलफल यो कार्यक्रममा पनि भएको छ। नियमित रूपमा मौसम पूर्वानुमान, बाढी पूर्वानुमान, ऋतुगत आकलनहरू विभागको हेर्दै जानुहोला। हामी त्यही अनुसार चाहिँ अब हाम्रो आकलनलाई लिएर चाहिँ सम्बन्धित क्षेत्रले, विषयगत क्षेत्रहरूले चाहिँ आफ्नो तयारीहरू चाहिँ अब गर्नुपर्ने देखिन्छ।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन हुमागाई। यसैबीच जलविद्युत आयोजनामा पूर्व सूचना प्रणाली विकास गर्न जल तथा मौसम विज्ञान विभाग र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान बीच समझदारी भएको छ। राष्ट्रिय मनसुन फोरम 2082मा विभागका महानिर्देशक कमलराज जोशी र इपानका अध्यक्ष गणेश कार्कीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार विभागले बाढी आउने सम्भावित समय जेठ 15 देखि असोज 15 गतेसम्म नदी बेसिनका आधारमा वर्षा र जलसतह सम्बन्धी रियल टाइम तथ्याङ्क इपान तथा उसका सदस्य आयोजनालाई उपलब्ध गराउनेछ। यसमा नदी बेसिन अनुसार वर्गीकरण गरिएको तथ्याङ्क र सम्बन्धित ठाउँको 3 दिन वा उपलब्ध भएसम्मको मौसम पूर्वानुमानको तथ्याङ्क फाइल विभागले इपानलाई उपलब्ध गराउनेछ।
वर्षासँगै खोलामा पानीको सतह बढेपछि नेपाल विद्युत प्राधिकरणले भारतमा विद्युत निर्यात सुरु गरेको छ। गएको शनिबार रातिसम्म 200 मेगावाट विद्युत आयात भइरहेकोमा उत्पादन बढेपछि आइतबारदेखि निर्यात सुरु गरेको हो। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा प्रयोग भएर बाँकी रहेको बिजुली भारतमा निर्यात गर्न थालेको र हिजो 150 मेगावाट निर्यात गरेको जानकारी गराउनुभयो। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारले पनि आइतबारदेखि निर्यात सुरु भएकोमा हिजो 150 मेगावाट निर्यात भएको जानकारी दिनुभयो। माग कम हुने समयमा बढी भएको विद्युत निर्यात गरेको उहाँको भनाइ छ। उहाँका अनुसार अहिले देशमा पिक समयमा 1950 मेगावाट विद्युतको माग गरिरहेकोमा 1925 मेगावाट हाराहारीमा विद्युत उत्पादन भइरहेकोले माग सन्तुलनका लागि केही विद्युत आयात पनि भइरहेको छ।
हामीहरूले यो हिउँदमा 1005 मेगावाटसम्म विद्युत आयात गऱ्यौँ। आवश्यकता अनुसार 600-700 घट्दै आएर हाम्रो यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट आयात गरिराखेका थियौँ, तर आजको रेकर्ड अनुसार 150 मेगावाट निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौँ।
बाढी पहिरोबाट प्रभावित हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलगाउँमा एक हप्तापछि राहत सामग्री पुगेको छ। गएको बुधबार बाढी आएपछि विस्थापित भएकाहरूको लागि आज राहत सामग्री पुर्याइएको हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिनुभयो। जिल्ला विपद व्यवस्थापन समितिले विभिन्न संघ संस्था समेतको सहयोगमा चामल लगायतका राहत सामग्रीहरू पठाएको पाण्डेले बताउनुभयो। उहाँका अनुसार चामल, तेल, नुन, चिनी, मैदा, भुजा, चिउरा, चिया, आलु, सागसब्जी, साबुनदेखि औषधि पनि पठाइएको छ। राहत सामग्री नाम्खा गाउँपालिकाको केन्द्र यालबाङबाट गाडी मार्फत हल्जीसम्म लगिएको छ। हल्जी गाउँबाट बोकेर आधा बाटो पुर्याएपछि तिलगाउँबाट आएका घोडाहरूले बोकेर पीडित रहेको ठाउँमा पुर्याएका नाम्खा 6 का वडा अध्यक्ष पालजोर लामाले जानकारी दिनुभयो। तिलगाउँमा बाढी पहिरोका कारण 18वटा घरधुरी प्रभावित भएका छन्। गाउँ नजिक पहिरो पुग्दा बस्ती नै जोखिममा रहेकाले तिलगाउँवासी खोलापारी फाटमा बसिरहेका छन्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेको लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड, तपाईँको आफ्नो साथ। सर्फ गर्नुस्, स्ट्रिम गर्नुस्, चलाउनु भिडियो। सजिलो अनलिमिटेडले जिन्दगी भयो छिटो।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ।
प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो प्राइम सीए।
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश,
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल,
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA।
Visit primeca.edu.np।
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यसपालिको मनसुनमा औसतभन्दा धेरै वर्षा र बढी गर्मी हुने अनुमान, मनसुनजन्य प्रकोप बढ्न सक्ने पूर्व तयारीसहित सावधानी अपनाउन आग्रह, पहिरो प्रभावित हुम्लाको तिला गाउँमा एक हप्तापछि राहत पुग्यो, नेपालबाट भारततर्फ विद्युत निर्यात सुरु लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रमुख अध्यागमन अधिकृत रहेका भट्टराईलाई गृह मन्त्रालयले हिजो बेलुका गृह मन्त्रालयमा सरुवा गरेकोमा आज अख्तियारको टोलीले पक्राउ गरी टंगालमा रहेको कार्यालयमा लगेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा प्रमुख हुँदा मानव तस्करीको गिरोहसँग साँठगाँठ गरेको केही प्रमाणहरू फेला परेपछि पक्राउ गरेको अख्तियार स्रोतले जनाएको छ। सहसचिव भट्टराईले नेपालबाट भिजिट भिसामा दुबई लगायत देशमा जानेबाट रकम असुल्ने गरेको आरोपमा उजुरी परेपछि अख्तियारले विमानस्थलमा छापा मार्ने तयारी गरेकोमा त्यसको सूचना पाएपछि गृह मन्त्रालयले हिजो हतार हतार सरुवा गरेको हो। दैनिक 400 जनासम्मलाई भिजिट भिसामा पठाएर प्रति व्यक्ति 20,000 देखि 40,000 रुपियाँसम्म रकम असुल्ने गरेको उजुरी समेत अख्तियारमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छापा मारेर केही कागजातहरू नियन्त्रणमा समेत लिएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर विश्वनाथ पौडेलले सरकारको वित्त नीतिलाई सहयोग गर्ने नीति अनुरूप राष्ट्र बैंकले आफ्ना काम कारबाही अघि बढाउने बताउनु भएको छ। बालुवाटारमा रहेको राष्ट्र बैंक कार्यालयमा पद सम्हाल्दै उहाँले राष्ट्र बैंकको स्वायत्तता कायम गर्दै आफ्ना काम गर्ने बताउनुभयो। बैंक तथा वित्तीय संस्थामा रहेको नागरिकको निक्षेपको सुरक्षा र कर्जा नीतिमा सुधारलाई पनि राष्ट्र बैंकले प्राथमिकतामा राख्ने उहाँको भनाइ छ। त्यस्तै राष्ट्र बैंकले विभिन्न सरोकारवाला निकायसँग समन्वय गरेर मात्रै निर्णय लिने उहाँले बताउनुभयो। नवनियुक्त गभर्नर पौडेलले 50 र 1000 दरका बैंक नोट छपाई सम्बन्धी निर्णयमा पनि हस्ताक्षर गर्नुभएको छ। गभर्नर महाप्रसाद अधिकारीले अवकाश पाउनु भएको झण्डै 1.5 महिनापछि बल्ल राष्ट्र बैंकले नयाँ नेतृत्व पाएको हो। मन्त्री परिषदले हिजो नियुक्त गरेका पौडेलले आज प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतसँग शपथ लिएपछि पद सम्हाल्नु भएको हो। उहाँ नेपाल राष्ट्र बैंकको 18औं गभर्नर बन्नुभएको छ। बितेको केही महिनादेखि गभर्नर नियुक्तिको विषयलाई लिएर भएको राजनीतिक घटनाक्रमले गभर्नर पदकै साख घटाएकोले साख पुनर्स्थापना गर्नु पौडेलको पहिलो चुनौती रहेको अर्थविदहरू बताउँछन्। राजनीतिक रूपमा कित्ताकाट भएको देखिएकाले बैंकका कर्मचारीहरूको विश्वास जित्ने चुनौती पनि पौडेल सामु रहेको छ। नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट निकाल्नु पनि गभर्नरको अर्को चुनौती हो। अहिले अर्थतन्त्रमा समग्र मागको कमी आएकाले आर्थिक गतिविधि शिथिल भइराखेको अवस्थामा शिथिल अर्थतन्त्रको पुनरुत्थानमा पनि गभर्नरको भूमिका प्रभावकारी हुनुपर्छ। सरकार र राष्ट्र बैंकबीच विमति भएका थुप्रै उदाहरण छन्। गभर्नर पौडेल सामु सरकारसँगको सुदृढ समन्वय पनि चुनौती रहेको छ।
सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा परेको नेपालमा शंकास्पद कारोबार तथा गतिविधि झनै बढेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनले त्यस्तो कारोबार तथा गतिविधि बढेको देखाएको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 बमोजिम सूचक संस्थाहरूले राष्ट्र बैंकमा सम्प्रेषण गर्नुपर्छ। त्यसबारे राष्ट्र बैंकले अभिलेख राख्ने गरेको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइ अनुसार सूचक संस्थाहरूले सन् 2023मा 17,83,183वटा सीमा कारोबारको विवरण पेश गरेकोमा सन् 2024मा बढेर 19,72,855 पुगेको छ। अघिल्लो वर्षको मध्यतिर नेपाल दोस्रो पटक सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी समृद्धि सम्बन्धी ग्रे लिस्टमा परेको थियो। सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा परेको नेपालमा शंकास्पद कारोबार तथा गतिविधि झनै बढ्नुले नेपाललाई बाहिर निस्कन झनै चुनौती थप्ने देखिन्छ।
चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मका 10 महिनामा देशको व्यापार घाटा 12 खर्ब 56 अर्ब 27 करोड रुपियाँ पुगेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार अघिल्लो वर्षको त्यही अवधिको तुलनामा व्यापार घाटा झण्डै 7% बढेको हो। अघिल्लो आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा देशको व्यापार घाटा 11 खर्ब 77 अर्ब 18 करोड रुपियाँ थियो। यस वर्ष साउनदेखि वैशाखसम्ममा 14 खर्ब 74 अर्ब 18 करोडको वस्तु आयात भएको छ। यो रकम गएको आर्थिक वर्षको त्यही अवधिको भन्दा 13.11% धेरै हो। यस्तै 10 महिनामा निर्यात व्यापार 72.71% बढेर 2 खर्ब 17 अर्ब 91 करोड रुपियाँ पुगेको छ।
नेपाल टेलिकमले प्रकाशित गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासको प्रतिवेदनमा खुद नाफा 48.67%ले ओह्रालो लागेको छ। नेपाल टेलिकमको मात्र नभई पछिल्लाकै वर्ष यता टेलिकम सेवा प्रदायक एनसेलको आम्दानीमा पनि उल्लेख्य कमी आएको दूरसञ्चार प्राधिकरणको तथ्याङ्क छ। सञ्चालनमा रहेका दुईवटा टेलिकम कम्पनीको आम्दानी आर्थिक वर्ष 2074-75मा 98 अर्ब 71 करोड पुगेको थियो, तर आर्थिक वर्ष 2080-81मा 73 अर्ब 14 करोडमा सीमित भएको छ।
हिजो उच्च अङ्कले बढेको शेयर बजार आज भने घटेको छ। नयाँ गभर्नर नियुक्ति पछिको पहिलो दिन शेयर बजार परिसूचक नेप्से प्री ओपनिङमा 37.79 अङ्कले बढे पनि बन्द हुने बेलामा भने घटेको हो। नेप्से 7.94 अङ्कले घटेर 2669.51 बिन्दुमा झरेको छ। नेप्से दिउँसो 11:03 2771 बिन्दुसम्म पुगेको भए पनि टिक्न सकेन। आज बैंक, विकास बैंक र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकामा जलविद्युत समूहको सेयर 1%ले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 31 करोडको कारोबार भएकोमा आज 316वटा कम्पनीका 2 करोड 30 लाख किता सेयर 10 अर्ब 69 करोड रुपियाँमा किनबेच भएका छन्।
बैंक तथा वित्तीय संस्थाबाट विभिन्न शीर्षकमा ऋण अर्थात कर्जा पाउन सकिन्छ। यस्तै मध्येको एक कर्जा हो व्यावसायिक कर्जा। नियमित व्यावसायिक कामको लागि निश्चित समयमा चुक्ता गर्ने गरी बैंक तथा वित्तीय संस्थाले व्यावसायिक कर्जा दिन्छन्। व्यवसायलाई नै धितो राखेर यस्तो कर्जा पाइन्छ। तर व्यावसायिक कर्जा लिनु पहिले पर्याप्त तयारी गर्नुपर्छ। यसबारे नेपाल राष्ट्र बैंक भन्छ,
व्यवसायको उन्नति र प्रवर्धनका लागि व्यावसायिक कर्जाले ठूलो टेवा पुर्याउँछ। यस्तो कर्जा व्यावसायिक प्रयोजनहरू जस्तै मेसिनहरू किन्न, स्तर उन्नति गर्न, अद्यावधिक गर्न, व्यवसायलाई फराकिलो बनाउन वा व्यापार व्यवसायमा नयाँ अवसरहरू सिर्जना गर्नका लागि लिने गरिन्छ। तर पर्याप्त तयारी बिनै यस्तो कर्जा लिइयो भने यो बोझ पनि बन्न सक्छ। तपाईले थाहा पाइराख्नुपर्छ कि व्यावसायिक कर्जा विलासिताका लागि होइन, यो प्रगतिको आधार हो।
कर्जालाई सही ठाउँमा लगानी गरौँ र आर्थिक अनुशासन अपनाउँदै आफ्नो र परिवारको वित्तीय छवि उज्यालो बनाऊ। बुद्धिमानी निर्णय लिई जिम्मेवार रूपमा कर्जाको उपयोग गरौँ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 360794, 9820 360794।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गोर्खामा बसले किच्दा 4 वर्षकी बालिकाको ज्यान गएको छ। गोर्खा नगरपालिका वडा नम्बर 4 फिनाममा बसबाट झर्ने क्रममा त्यही बसले किचेर स्थानीय बासिन्दा विनिता सुर्खेतीकी 4 वर्षकी छोरीको ज्यान गएको हो। 22 वर्षकी विनिता पनि घाइते हुनुभएको छ। यसैबीच काठमाडौँको गौशालामा 8वटा गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको छ। गौशालाबाट तिलगंगातर्फ गुडिरहेको बा 5 क 6735 नम्बरको यात्रुवाहक बस अनियन्त्रित हुँदा एउटा मोटर माइक्रो बस, 3वटा कार, 2वटा मोटरसाइकल र एउटा स्कुटरमा आपसमा ठोकिएका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। बिहान 11 बजेतिर दुर्घटना भएको हो। दुर्घटनामा धादिङ ज्वालामुखी गाउँपालिका 1 घर भई काठमाडौँको टोखा बस्ने राजकुमार श्रेष्ठ, नुवाकोट ताँदी गाउँपालिका 2 का टोखा बस्ने विकास कटेल र खोटाङको हलेसी घर भई कोटेश्वर बस्ने शैलेन्द्र राई घाइते भएका छन्। घाइतेहरूको केएमसी अस्पतालमा उपचार भइरहेको छ।
बैतडीको शिवनाथ गाउँपालिकामा चालु आर्थिक वर्षको पहिलो 10 महिनामा मातृ मृत्यु र शिशु मृत्यु पनि शून्यमा झरेको छ। ओडा र बस्तीमा सुरक्षित प्रसुति सेवा केन्द्र मार्फत सेवा विस्तार भएपछि मातृ मृत्यु र शिशु मृत्यु पनि शून्यमा झरेको अध्यक्ष कर्णसिंह साउदले बताउनुभयो। गाउँपालिकाले घरमा हुने सुत्केरी शून्य अभियान सञ्चालन गरिरहेको छ। यसका लागि 17 सुरक्षित प्रसुति केन्द्र मार्फत सेवा प्रदान गरिराखेको छ। गाउँपालिकाका 6 ओडामा 17 प्रसुति केन्द्र सञ्चालनमा रहेका गाउँपालिकाले जनाएको छ।
काठमाडौँ भित्रने सडकको मुख्य नाका नागढुङ्गा नौबिसे सडक खण्ड आउँदो शनिबारदेखि दिउँसो 4:30 घण्टा बन्द हुने भएको छ। जेठ 10 गतेदेखि 25 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म सडक खण्ड बन्द गरेर स्तर उन्नतिको काम गर्न लागेको नारायणगढ मुगलिन सडक योजना पूर्वी खण्डले सूचना निकालेर जानकारी दिएको छ। यसअघि यो खण्ड रातमा बन्द गरेर काम हुँदै आएको थियो। सडकमा काम हुने समयमा धार्के सीतापाइला तथा टोखा छहरे त्रिशुली गल्छी वैकल्पिक सडक प्रयोग गर्न सकिन्छ।
राप्ती राजमार्ग अन्तर्गत सल्यानको राम्री कपुरकोट सडक आजदेखि फेरि एक हप्तासम्म दैनिक 6 घण्टा बन्द हुन थालेको छ। सडक विस्तार तथा निर्माणको कार्य चलिरहेको हुँदा आजदेखि जेठ 13 गतेसम्म दैनिक बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सडक बन्द गर्ने जिल्ला प्रशासन कार्यालय सल्यानले जनाएको छ। बन्द हुने समयमा साना गाडी तथा यात्रुले पैया खोरिया सातबास किमुचौर कपुरकोट सडक प्रयोग गर्न सक्नेछन्।
गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक गौरवको आयोजना अन्तर्गत पर्वतको जलजलामा निर्माणाधीन सडक 6 वर्षदेखि अल्पत्र बनेको छ। जलजला गाउँपालिका 7 मिलनचोकबाट सल्यान घायखेत धाराफानी ठोटनेरी जोड्ने सडक आयोजना 6 वर्षदेखि अल्पत्र बनेको जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले जानकारी दिनुभयो। ठेकेदार कम्पनीले समयमा काम नगर्दा सडक अलपत्र बनेपछि स्थानीय बासिन्दाले वैकल्पिक मार्ग खोल्न थालेका छन्। मिलनचोकबाट सल्यानसम्मको 3.5 किलोमिटर सडक गएको वर्ष कालोपत्रे भए पनि त्योभन्दा माथिको 7.5 किलोमिटर सडक अलपत्र बनेको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। यस वर्षको बुकर पुरस्कार भारतीय लेखिका तथा वकिल र सामाजिक अभियन्ता बानु मुस्ताकले प्राप्त गर्नुभएको छ। उहाँले कन्नड भाषामा लेखेको हार्ट ल्याम्प पुस्तकका लागि बुकर पुरस्कार प्राप्त गर्नुभएको बीबीसीले जनाएको छ। यो पुरस्कार हार्ट ल्याम्प पुस्तकको अंग्रेजी अनुवादलाई प्रदान गरिएको हो। पुस्तकको अनुवाद दिपा भस्टीले गर्नुभएको हो। हार्ट ल्याम्प अन्तर्राष्ट्रिय बुकर पुरस्कार जित्ने कन्नड भाषाको पहिलो पुस्तक बनेको छ। बेलायतको लन्डनमा भएको समारोहमा उपलब्ध गराइएको 50,000 पाउन्ड पुरस्कार लेखिका बानु मुस्ताक र अनुवादक दिपा भास्टीलाई बराबरी बाँडिनेछ। दिपा भस्टी अन्तर्राष्ट्रिय बुकर पुरस्कार जित्ने पहिलो भारतीय अनुवादक बन्नुभएको छ। हार्ट ल्याम्प बानु मुस्ताक र लघुकथाहरूको सङ्ग्रह बानु मुस्ताकको लघुकथाहरूको सङ्ग्रह हो, जसमा सन् 1990 देखि 2023 को बीचमा लेखिएका 12वटा कथा समावेश छन्। यी कथाहरूमा दक्षिण भारतमा बसोबास गर्ने मुस्लिम महिलाहरूको जीवन, उनीहरूले भोग्नु परेका सामाजिक, धार्मिक र लैङ्गिक समस्याहरू उजागर गरिएको छ। पुरस्कार जिते लगत्तैको भाषणमा मुस्ताकले शब्दहरूलाई आफ्नो मनमा स्थान दिएर स्वागत गरेको भन्दै पाठकहरूलाई धन्यवाद दिनुभएको छ।
पाकिस्तानको बलुचिस्तान प्रान्तको खुजदार जिल्लामा एउटा स्कुल बसमा भएको बम आक्रमणमा 3 बालबालिका सहित 5 जनाको ज्यान गएको छ। स्थानीय समयअनुसार आज बिहानको समयमा बसमा आक्रमण भएको हो। आक्रमणको समयमा बसमा झण्डै 50 जना स्कुली बालबालिका रहेका प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुर्घटनामा अन्य केही घाइते भएका विवरण प्राप्त भए पनि संख्या उल्लेख गरिएको छैन। दक्षिण पश्चिम क्षेत्रमा सेनाद्वारा सञ्चालित आर्मी पब्लिक स्कुल एपीएसका विद्यार्थी बोकेको बसमा आक्रमण भएको स्थानीय अधिकारीहरूले बताएका छन्। यो घटनाको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। शरीफले लडाकुहरूलाई क्षेत्रीय प्रतिद्वन्द्वी भारतले समर्थन गरेको आरोप लगाउनु भएको छ।
अब खेल खबर। नौ संस्करणको प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल क्लब लिग भोलिदेखि पोखरामा सुरु हुँदैछ। नेपाल भलिबल क्लब एनभीए को आयोजनामा हुने प्रतियोगिता आउँदो 15 गतेसम्म चल्नेछ। प्रतियोगितामा पुरुषतर्फ Help Nepal Sports Club, Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club, Koshi Pradesh, Gandaki Pradesh volleyball Sangh, Sudurpashchim Pradesh र मणि मुकुन्द भलिबल क्लब गरी 8वटा टिम सहभागी छन्। यस्तै महिलातर्फ APF, Tribhuvan Army, Nepal Police, New Diamond Youth Sports Club, Everest volleyball Club र कर्णाली प्रदेश गरी 6वटा टिम सहभागी छन्। प्रतियोगिताको विजेताले काभा भलिबल क्लब च्याम्पियनसिपमा खेल्ने मौका पाउनेछन्। दुवैतर्फका विजेताले 8 लाख, उपविजेताले 4 लाख र दोस्रो हुने टोलीले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यसैबीच भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिनुभएको छ।
इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। यो खेल मुम्बईको वानखडे मैदानमा बेलुका 7:45 बजे सुरु हुनेछ। दुवै टोली प्लेअफ होडमा रहेका छन्। यो खेल मुम्बईले जितेमा प्लेअफमा स्थान सुरक्षित गर्नेछ। यस्तै दिल्लीले जितेमा प्लेअफ होड अझ लम्बिनेछ। मुम्बई 12 खेलमा 14 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। दिल्ली 12 खेलमा 13 अङ्कसहित पाँचौं स्थानमा छ। आइपीएलमा यी दुई टोलीबीच अहिलेसम्म 36 पटक भेट भएकोमा मुम्बई 20 र दिल्ली 16 खेलमा विजयी भएका छन्। शीर्ष स्थानको गुजरात टाइटन्स, दोस्रो स्थानको रोयल च्यालेन्जर्स बेंगलुरु र तेस्रो स्थानको पन्जाब किङ्स यसअघि नै प्लेअफमा पुगिसकेका छन्।
र युरोपा लिग फुटबलको फाइनलमा आज राति टोटनहम हटस्पर र म्यान्चेस्टर युनाइटेड खेल्दैछन्। यो खेल राति 12:45 बजे स्पेनको सान मेम्स रङ्गशालामा सुरु हुनेछ। सेमिफाइनलमा टोटनहमले बोडो ग्लिस्टमलाई र म्यान्चेस्टर युनाइटेडले एथलेटिक क्लबलाई हराउँदै उपाधि प्रतिस्पर्धामा पुगेका हुन्। इङ्ग्लिस प्रिमियर लिग इपिएलमा सङ्घर्ष गरिरहेका दुवै टोलीले सिजन बचाएर च्याम्पियन्स लिगका लागि पनि छनौट हुन सक्छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
यसपालिको मनसुनमा औसतभन्दा धेरै वर्षा र गर्मी हुने अनुमान, मनसुनजन्य प्रकोप बढ्न सक्ने, पूर्व तयारीसहित सावधानी अपनाउन आग्रह।
त्रिभुवन विमानस्थलको अध्यागमन प्रमुखबाट हिजो गृह मन्त्रालय तानिएका सहसचिव तीर्थ भट्टराई पक्राउ, मानव तस्करी गिरोहसँग सम्बन्ध रहेको आशंका।
नवनियुक्त गभर्नर पौडेलको काम सुरु, सरकारको वित्त नीतिलाई मौद्रिक नीतिले सहयोग गर्ने भनाई, कर्मचारीको विश्वास जित्नेदेखि सरकारसँगको समन्वय पनि चुनौती।
यस वर्षको बुकर पुरस्कार भारतीय लेखिका मुस्ताकलाई 50,000 पाउन्डको पुरस्कार अनुवादक दिपा भस्टीलाई सँग बाँड्ने।
र पोखरामा भोलिदेखि सुरु हुने प्रधानमन्त्री कप भलिबल प्रतियोगिताको तयारी पूरा। आइपीएल क्रिकेटमा आज मुम्बई र दिल्ली खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी हृदय रिमाल र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। प्री मनसुनमा चट्याङको जोखिम धेरै हुन्छ, सावधानी अपनाऊ। नमस्कार।